तपाईँले व्यवसाय गर्नुभएको छ, होटेल भनेको पर्यटनसँग रिलेटेड व्यवसाय पनि हो। यो व्यवसाय गर्दाखेरि समस्याहरू पक्कै पनि भोग्नु भएको छ। यी समस्याहरूलाई चाहिँ यहाँले 5 मिनट बुँदागत रूपमा राख्नुहुनको लागि अनुरोध गर्न चाहन्छु।
सर्वप्रथम यो सिटी टेलिभिजनलाई धन्यवाद दिन चाहन्छु। यो व्यवसायीहरूको समस्या सुनेर काहीँ न काहीँ उजागर गर्न प्रयास गरिदिनु भएकोमा नामै काफी छ तपाईँहरूको, हामी कहाँ छौँ, गोर्खा व्यवसायी कहाँ छ भन्ने एउटा टपिक्समा पनि अलि इन्ट्रेस्टिङ देखेँ। यो पर्यटन व्यवसायमा चाहिँ धेरै सम्भावना बोकेको जिल्लामा मध्येमा पर्छ गोर्खा, जो उद्गम बिन्दुदेखि लिएर गोर्खाको सुरु राज्यदेखि लिएर भएको हुनाले यसको हामीले थोरै पर्यटन सम्बन्धी चाहिँ हामीले जागरण अथवा यसको मार्केटिङ गर्न नसकिरहेको अवस्था अथवा यसलाई हामीले हाइलाइट गर्न नसकेको अवस्था पनि मैले देखेको छु। यसको लागि विभिन्न राजनीतिक हस्तक्षेप पनि भएका देखिन्छन्। कहिलेकाहीँ यो उद्गम बिन्दु दरबारलाई राष्ट्रिय दरबार राष्ट्रिय बनाउनु पर्ने ठाउँमा कसैलाई योप्रति पनि आपत्ति, यस्ता विभिन्न कुराहरूले गर्दा देखिरहेका छौँ भने विभिन्न नीतिगत यो सरकारी नीतिगत बुँदाहरूले जुन पर्यटनलाई बाहिरी ठाउँमा भन्दा हामीहरूलाई सानो सानो पोलिसीले पनि छेकिरहेको देख्छौँ। अस्ति एउटा मैले उदाहरण दिन चाहेँ, एउटा पर्यटन आउनुभएको थियो, दरबार जाँदा 5:30 बजे पुग्नुभयो अरे, दरबार खुलेन। तिमीहरूको दरबार हेर्न म किन 8 बजीसम्म कुरौँ, एक्जाम्पल एउटा स्वरूप दिएँ। यो सामान्य पोलिसीहरूले पनि हाम्रो पर्यटन बढाउन सकिरहेका छैनौँ र हाम्रा यहाँ भएका व्यवसायीहरू मेन चाहिँ यो स्थापित व्यवसायहरू जो माइग्रेटको समस्या भइरहेको छ, उनीहरू चाहिँ थोरै आफ्नो आयस्तर वृद्धि भएपछि जिल्लालाई भन्दा पनि काठमाडौँ केन्द्रित गरेर सरिरहनु भएको छ र माथि गाउँको मान्छेहरू यहाँ माइग्रेट त भइरहनुपर्छ, उहाँलाई यो जिल्लाको बारेमा कसरी गर्ने मार्केटिङ भन्ने कुरामा पनि ज्ञान छैन, उनीहरू आफै अन्यलमा हुनुहुन्छ। त्यसले एकदम बृहत समस्या चाहिँ त्यही हो, जो यहीँ बसेको मान्छेलाई मेरो करियर यहीँ छ, गोर्खालाई हामीले राम्रो बनाउनुपर्छ, गोर्खा नै हाम्रो भविष्य भन्ने सोच्ने मान्छेको अभाव भइरहेको छ र त्यसमा अलिकति नीतिगत पोलिसीहरूले पनि गोर्खा पर्यटनलाई गाह्रो भइरहेछ। नत्र गोर्खामा पर्यटन आउँदैन, हामी कहाँ अलिकति बस्न र अघि पनि भन्यौँ पार्किङदेखि लिएर सानो सानो कुरा, पार्किङ गर्ने ठाउँमा कहीँ पुरातत्व विभागको परेर पार्किङमा राम्रो बनाउन नपाउने विभिन्न समस्याहरू चाहिँ भइरहेछन्। जस्तै पोहोर हामीले एउटा पोलिसी ल्याएर यो इन्ट्र्याक्ट क्लबले माथि लिक माथिको कोर्टबाट प्याराग्लाइडिङ गर्न लगाइरहेका थियौँ, तर वन कार्यालयले रुख काट्न दिएन। यति टेस्टिङ गरिसकेपछि यस्ता साना साना हामीले प्रयास गर्दा पनि सम्बन्धित निकायबाट चाहिँ हामीले भरपुर सहयोग नपाएको अपेक्षा गरेका छौँ। धन्यवाद।
अरू पनि होला नि, जस्तै यहाँले भने जस्तो वन कार्यालयले गर्दाखेरि त्यो एउटा समस्या भयो, व्यवसाय सञ्चालन गर्दा स्थानीय निकायले गरिदिनु पर्ने भूमिकाको बारेमा पनि उल्लेख।
स्थानीय निकाय त हामी एकदम भन्दा नकारात्मक लाग्न सक्छ, छ कि छैन भन्नुपर्ने हुन्छ। यो पर्यटन व्यवसायीले हेर्दा जुन पर्यटन व्यवसायीले गरेकोलाई सपोर्ट गर्नुपर्ने ठाउँमा त्यसको नै नाम लिनै गाह्रो भइरहेको, जस्तो जुन जाने बाटोहरूको समस्या भइरहेको छ, त्यसमा बनाउनु त परे जाओस्, अब त्यसलाई सपोर्टिङ गर्दा पनि नेगेटिभ पार्ट हो कि जस्तो लाग्छ, जुन यहाँ एकदमै समस्या छ।
प्रायोजक
Bandipur cable car and tourism limited,
Green Development Bank Limited,
Creamy Crunch Wafer, बाँडौँ मिठासहरू हर पल।
Gurung beauty parlour and academy private limited, new road Pokhara.
Garima Bikas Bank, access to all.
Rimal hardware centre private limited, Shukla Gandaki 4, Dulegaunda, Tanahun.
Pokhara tourist vehicle private limited, Lakeside Pokhara.
Karmacharya Digestive, healthier choice.